खोपको देशभर हाहाकार, बिरामीको भीड बढेपछि अघि सर्‍यो महानगर।
कता टोकेको अहिले?
अघि भर्खरै हो।
बिहान आँखा झिम्काउन सक्नुहुन्छ यसरी? सक्दैन, राम्रो देख्नु भएको छैन। भ्याक्सिन सकिनु भनेको एकदमै अलर्ट हुनुपर्ने टाइम हो।
यसले हाम्रो केही दिन भनौँ न, अब 1800 भाइल भनेको दिनको 200 प्लस माइनस गर्दाखेरि चाहिँ 9-10 दिन चाहिँ यसले एडिसनल हामीलाई सपोर्ट हुन्छ।
रेबिजको भ्याक्सिनको अभाव भन्ने जुन सूचना आएअनुसार प्रमुखज्यूको निर्देशन अनुसार तत्काल व्यवस्थापन गरिदिनु भन्ने निर्देशन प्राप्त भएको थियो। त्यही बमोजिम हामीले एकदम छोटो समयमा, धेरै लामो समयको पनि नभएको कारणले गर्दा धेरैहरू उपलब्ध गराउन नसकिने यहाँको माग बमोजिम 1800 फाइल चाहिँ हामीले उपलब्ध गराएका छौँ।
दर्शकवृन्द, सरकारी स्वास्थ्य संस्थामा कुकुर स्याल जस्ता जनावरले टोकेपछि दिइने रेबिज विरुद्धको खोप अभावले बिरामीले सास्ती खेपिरहेका छन्। सरकारी अस्पतालहरूमा निशुल्क वा न्यून शुल्कमा दिइँदै आएको यो खोपको अभावले बिरामीले ज्यानै समेत गुमाउन थालिसकेपछि यति बेला काठमाडौँ महानगरपालिका अघि बढेको छ। आजै मात्र टेकु अस्पताल पुगेर महानगरले ठूलो संख्यामा रेबिज खोप उपलब्ध गराएका छन्। खोप खरिदका बोलपत्र आह्वानका क्रममा अघिल्ला दुई पटक आवेदन नपरेपछि तेस्रो पटक प्रक्रिया अघि बढेको छ। यो अन्तिम चरणमा पुगेको छ र त्यसपछि सम्भवतः चाँडै खोप आउने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी बताउँछन्।
स्वास्थ्य मन्त्रालय मातहत स्वास्थ्य सेवा विभागले खरिद गर्ने प्रक्रियामा विभिन्न समयमा अब त्यसको प्रक्रियागत अप्ठ्याराका कारणले गर्दाखेरि केही समस्या भएको देखिन्छ। तर यही भन्दै गर्दाखेरि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा आजसम्मका मितिमा चाहिँ हामीले यसलाई निरन्तर रूपमा कुनै पनि भनौँ न दिन नबिराइकन सम्पूर्ण आम नागरिकहरू जो जो यहाँ सेवा लिन आउनु भएको छ उहाँहरूलाई हामीले चुस्त दुरुस्त रूपमा चाहिँ यो सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका लागि खोपहरू उपलब्ध गराउँदै आएका छौँ। पुरै भोल्युम जान्थ्यो, अहिले चाहिँ 0.0.0.1 ml दुई साइडमा यसरी लगाइदिन्छौँ।
अहिले चाहिँ डरमा मात्र गरे भयो।
त्यसले गर्दाखेरि एउटा भाइले यदि राम्रो जोगायो भने 4जनालाई पुग्छ होइन।
ए, सो 1800 इन्टु 4 हुने भयो राम्ररी गऱ्यो भने।
त्यो अनि यो एकदमै कस्ट इफेक्ट 1800 इन्टु 4 राम्ररी गऱ्यो भने। तर के छ भन्दाखेरि बच्चाहरू अनि अलिकति चल्ने मान्छेहरू होइन, उहाँहरूलाई चाहिँ इन्ट्रामस्कुलर लगाउनु पर्ने हुन्छ।
यहाँ चाहिँ अलि बढ्यो। नमस्ते बुवा, कता टोकेको अहिले?
साबुन पानीले 15
अघि भर्खरै हो।
बिहान? ए, कहाँ बाटोमा?
होइन, स्वयम्भूमा।
स्वयम्भूमा? ए, अब निको हुन्छ औषधि लगाएपछि।
अब यो
अब रेबिजको खोप सकिँदैछ, यो क्राइसिस आउँदैछ भन्ने न्युज हेरिसकेपछि त्यो कुराले हामीले चाहिँ कसरी सहयोग गर्न सक्छौँ भन्ने हामीलाई लाग्यो र सँगसँगै अस्पतालबाट स्पेसली डक्टरलाई पनि एकदमै thank you भन्न चाहन्छु। यहाँले चाहिँ महानगरपालिका हामी जसरी बसेर सल्लाह गऱ्यौँ र यहाँहरूसँग कुरा भएको हामीले एक हप्ताभित्र नै भ्याक्सिन यसरी उपलब्ध गराउन पाउँदाखेरि हामी पनि खुसी छौँ। र यो चाहिँ अर्को एउटा विपद आउन सक्थ्यो, हेल्थ क्राइसिस आउन सक्थ्यो, त्यो विपद आउनुभन्दा अगाडि नै अहिले हामीले यो भ्याक्सिन दिइरहँदाखेरि यो बिचको समय अर्को भ्याक्सिन नआउन्जेलको समयमा यो क्राइसिस म्यानेजमेन्ट गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने पनि आशा लिएका छौँ। र महानगरपालिकाले विभिन्न अस्पतालहरूसँग हामीले समन्वय गरेर महानगरवासी मात्र होइन देशैभरिको आम नागरिकहरू काठमाडौँमा आउनुहुन्छ र उहाँहरूलाई स्वास्थ्य सेवामा हामीले कसरी टेवा पुर्याउन सक्छौँ भनेर सहकार्य गरिरहेका छौँ। यसपटक एकदमै इमर्जेन्सी क्राइसिसको समय हो, यो भ्याक्सिन सकिनु भनेको एकदमै अलर्ट हुनुपर्ने टाइम हो र यो समयमा हामीले जसरी टेकु अस्पतालसँग आज सहकार्य गऱ्यौँ, यसले जनतालाई साँच्चीकै नै स्वास्थ्यमा पहुँच र सँगसँगै स्वास्थ्य सेवासँग जोडिएको कुरामा अझ धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने पनि लाग्दछ। र भ्याक्सिन जस्तो कुराहरू, एनिमल बाइट भन्ने कुरा कुन बेलामा हुन्छ थाहा हुँदैन र यो त्यो समयमा चाहिँ यो भ्याक्सिन नहुनु अनि भ्याक्सिन नभएको कारणले कोही व्यक्ति चाहिँ मृत्यु हुनु भनेको त्यो भनेको हाम्रो स्वास्थ्य सेवामा ठुलो प्रश्न चिन्ह पनि हो र त्यो कारणले गर्दाखेरि पनि। र अर्को कुरा भनेको चाहिँ there is no second chance and this can not be waited. यो चाहिँ पर्खने र भोलि गरौँला पर्सि गरौँला केही समयपछि गरौँला भन्ने विषय नै थिएन र त्यो इमर्जेन्सी हामीले महसुस गरेर एन्टायर महानगरपालिकाको टिम, स्वास्थ्य विभागको प्रमुख लगायत हाम्रो सम्पूर्ण टिमलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि एकदमै स्पिड बढाएर काम गर्नुभयो र सँगसँगै टेकु अस्पतालबाट पनि त्यो अनुसारको कोअर्डिनेसन गर्नुभयो, त्यसको लागि पनि एकदमै धन्यवाद दिन चाहन्छु। र यो भ्याक्सिनले केही हदसम्म यो क्राइसिस म्यानेजमेन्टमा टेवा पुगोस्। बुवा के गर्नुहुन्छ?
हजुर, के गर्नु, यस्तै त नि।
के गर्नुहुन्छ हजुर? काम गर्नुहुन्छ जस्तो लाग्यो।
अब यसमा चाहिँ हामीले यो घाउमै दिने सुई हो। यो चाहिँ यो फरक हो, यो चाहिँ फरक हो, त्यो चाहिँ खोप हो इम्युनाइजेसन, यो चाहिँ एन्टिबडी जसले चाहिँ न्युट्रलाइज गर्छ यो भाइरसलाई।
यो चाहिँ डाइरेक्ट
बुवा थोरै ल, अलिअलि सुई पोल्छ, लामो लामो सास फेर्नु है।
अनि यो चाहिँ एकदम यो क्याटेगोरी के टोकाइको क्याटेगोरी
हाम्रो चाहिँ त्यो इन्ट्राडर्मा मात्रै हुने भयो र मस्कुलर पनि हुने
इन्ट्राडर्मल र इन्ट्रामस्कुलर पनि दिन मिल्छ, तर हामीले इन्ट्राडर्मल दिन्छौँ जोगाउनलाई।
भयो भने अलि धेरैलाई हुने भयो।
हाम्रो पहिला चाहिँ 2017 भन्दा पहिला इन्ट्रामस्कुलर थियो। हामीले 2017 पछि गाइडलाइन चेन्ज गरेर खोप खपतलाई चाहिँ सस्तो
बुवा थिच्नु यहाँ,
हजुर समात्ने सक्छ
बनाउनलाई इन्ट्राडर्मल सुरु गरेको।
तपाईँको बुवा हो?
होइन, गाउँको उयो हो, मैले लिएर आएको कि।
ए
यो डिस्कार्ड गर्नु पर्यो।
लगाइसक्नु भयो। यो चाहिँ एरिक ERIG होइन। अब यो एरिक साबुन पानीले 15 मिनटसम्म मिचेर धोएर एरिक लगाएर यो लगाइसकेपछि 100% सुरक्षित भयो।
बुवाको ऊ छ जस्तो छ मोतीबिन्दु। बुवा यो आँखाले कम देख्नुहुन्छ हो? देख्नुहुन्छ कम यसले हो?
अलि कम कामिलो।
आँखा यसो गरेर हेर्नु त एकचोटि, एउटा बन्द गरेर। ल भयो भयो भयो। आँखा झिम्काउनु सक्नुहुन्छ यसरी? सक्दैन, राम्रो देख्नु भएको छैन। ए क्याटऱ्याक्ट छ।
अस्ति अपरेसन गरेँ हो।
यो चाहिँ गर्नुभयो हो?
खै कुन चाहिँ गर्नुभयो?
कुन यो आँखा गर्नुभयो हो? अब यो बाँकी
यो त हुँदैन भन्यो।
हुँदैन भन्यो। कहाँ देखाउनु भएको?
उसमा के अरे तिलगङ्गा।
तिलगङ्गामा,
तिलगङ्गामा। कहाँ बस्नुहुन्छ?
यो भन्ज्याङ पोखरी सीताबरीदेखि माथि।
देखाउनु भएको हो नि? देखाउनु भएको हो नि?
महानगरपालिकाले हामीले रिक्वेस्ट गर्दाखेरि यति प्रम्प्ट रूपमा रेस्पोन्स गरेर यो उपलब्ध गराइदिनु भएको छ। त्यसको लागि म हाम्रो कार्यवाहक प्रमुखज्यूलाई धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो सम्पूर्ण त्यहाँको टिम जसले एकदमै चाँडै यसलाई रेस्पोन्स गरिदिनु भयो र सम्पूर्ण त्यहाँ इन्भल्भ हुनुभएको साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो खोपको इम्पोर्टेन्स के छ भन्दाखेरि रेबिजलाई प्राणघातक रोग भनिन्छ, तर रेबिज खोप लगाएर फेरि बच्न सकिने रोग पनि हो। त्यसै कारणले गर्दाखेरि चाहिँ खोपको उपलब्धता राम्रोसँग भयो भने यो अस्पतालको मुख्य सेवा नै एनिमल बाइटको उपचार गर्ने सेवा रहेको कारणले गर्दाखेरि यहाँनिर आएका व्यक्तिहरू अहिलेसम्म फर्किनु परेका छैनन् र अब पनि फर्किनु पर्दैन भन्ने कुरामा एउटा माइलस्टोन आज फेरि इस्टाब्लिस भएको छ। अस्पतालमा स्वागत छ हजुरलाई।
Thank you, धन्यवाद, thank you.
यो हाम्रै महानगरमा रहेको अस्पताल सरुवा रोग अस्पताल है, स्वागत गर्न पाएँ, खुसी लाग्यो मलाई।
हजुर, हामी सबैको अस्पताल।
मेरो पहिलो कार्यकालमा पनि त्यहाँ आउन रहर थियो। धेरै कुराहरू किन भन्दाखेरि यो अस्पतालको ब्याकग्राउन्ड अनुसार हामीले धेरै कामहरू गर्न सकिन्छ।
हजुर
अहिले महानगरले पनि नयाँ अस्पताल बनाउने भन्ने कुरा गरिरहेको रहेछ। त्यो एक्जिस्टिङ अस्पतालमा पनि अरू सेवाहरू, किन भन्दा यो महानगरमा भएका आम नागरिकहरू आउने अस्पताल हो नि त यो।
हो नि।
र हाम्रो जग्गाका विषयहरू छन् होइन, ठुलो एरिया छ, स्ट्राटेजिक लोकेसनमा छ यो अस्पताल। अहिले म मेयर साहबलाई पछि ब्रिफ गरौँला। Welcome हजुर।
Thank you, नमस्कार, धन्यवाद, thank you.